नमस्कार आदि दर्शक, आज दिनभरि देशमा के के भयो उथल पुथल, शीर्ष नेताहरू धमाधम बैठकमा बिहानदेखि बेलुकासम्म। प्रधानमन्त्री किन यति सक्रिय? तपाईँको कुर्सी घुम्दैछ कि कुर्सी जाँदैछ कि प्रधानमन्त्री पदबाट तपाईँलाई हटाउँदैछन् कि कसैले? तपाईँ किन आत्तिएको? दिनभरि बैठकमा बिहानदेखि बेलुकासम्म, कहिले बालुवाटारमा कहिले सिंहदरबारमा, जताततै बैठकै बैठक। तपाईँले अस्ति भर्खरै विश्वासको मत लिनुभयो, तर किन डराउनुहुन्छ? बहुमतको प्रधानमन्त्री, मन्त्रीमण्डल फेरि पनि विस्तार गर्दै हुनुहुन्छ, कसलाई मन्त्री बनाउँदै हुनुहुन्छ? रञ्जिता श्रेष्ठलाई कति बनाउनुहुन्छ मन्त्री? प्रधानमन्त्रीज्यू, कुर्सीमा बस्नको लागि जे पनि नगर्नुहोस् न, जस्तो पाए त्यस्तोलाई मन्त्री नबनाउनुहोस् यो देशमा। मन्त्री त राम्रा योग्य स्वच्छ मान्छेलाई बनाउनुहोस्, देशमा काम गर्ने तपाईँलाई सफल प्रधानमन्त्री बनाउनेलाई मन्त्री बनाउनुहोस् न। तपाईँ सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ यो टिमबाट? तपाईँलाई विश्वास छ? अहिले तपाईँले जसलाई सारथी बनाएर बोकेर हिँडिरहनु भएको छ, ती सारथीले तपाईँको यो यात्रा सफल बनाउँछ? तपाईँ अझै 3.5 वर्ष प्रधानमन्त्री, अनि 3.5 वर्षमा यो टिमले तपाईँलाई यो देशको सफल प्रधानमन्त्री बनाउँछ कि कमजोर असफल प्रधानमन्त्री? सोच्नु भएको छ? समीक्षा गर्नु भएको छ प्रधानमन्त्रीज्यू? जनताले प्रश्न गर्न थालिसके, प्रचण्डले 18 महिना के गर्नुभयो, खोइ डेलिभरी? तपाईँले भन्नुभएको थियो म डेलिभरी दिने प्रधानमन्त्री हुँ भनेर, कहाँ दिनुभयो डेलिभरी? जनताले के पाए प्रधानमन्त्रीज्यू? तपाईँले भ्रष्टाचार रोक्न सक्नुभयो? भ्रष्टाचार नियन्त्रण गर्न सक्नुभयो? जनताका धेरै प्रश्नहरूको जवाब अब तपाईँले खरो रूपमा दिनैपर्छ। तपाईँले यो देशको परिवर्तनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। मैले तपाईँलाई चमत्कारी प्रधानमन्त्री भनेर भने, मैले तपाईँलाई चमत्कारी प्रचण्ड भनेर भने, खोइ त चमत्कार, खोइ तपाईँले जनताको मन जितेको? जताततै जनता रुष्ट छन्, आक्रोशित छन्। तपाईँहरू देखेर तपाईँहरूको गाली गलौज द्वन्द्व विवाद जनता हेर्दा हेर्दा वाक्क भइसक्यो। अब कति गर्नुहुन्छ गाली, अब कति खोइरो खन्नुहुन्छ, कति खुइलाउनुहुन्छ, कति नङ्ग्याउनुहुन्छ? नेताहरूलाई म भन्न चाहन्छु, सबै पोलिटिकल पार्टीका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, पछिल्लो समय नेताको काम भनेको गाली गलौजमा उत्रेर एकले अर्कालाई सिद्ध्याउने, नङ्ग्याउने, भण्डाफोर गर्ने, पर्दाफास गर्ने, गाली गलौज बाहेक केही राम्रो कुरा हाम्रो देशको नेताबाट जनताले सिक्न पाएनन्। भावी पुस्ताले, पिँढी आउने पिँढीले हाम्रो देशको नेताहरू वाह वाह कस्तो राम्रो असल नेता, कति राम्रो भाषण गर्नुहुन्छ, कति राम्रो कर्णप्रिय कुरा गर्नुहुन्छ, कस्तो मार्गनिर्देशन दिनुहुन्छ भनेर भन्नुपर्ने होइन। जनताले भन्न थालिसके हाम्रो देशको नेताको काम गाली गर्ने, झगडा गर्ने, कुर्सी बचाउनको लागि जेसुकै पनि गर्ने, सम्झौता गर्ने। त्यही हो तपाईँले ल्याएको परिवर्तन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जे पाए त्यही गर्न पाइन्छ। तपाईँले सशस्त्र द्वन्द्व गर्दाखेरि साँच्चैको जनतालाई धेरै सपना बाँड्नु भएको थियो, त्यो सपना पुरा भयो आज? जनता कुन अवस्थामा छन्? घाइते परिवार कुन अवस्थामा छन् तपाईँलाई थाहा छ? बेपत्ता परिवार कुन अवस्थामा छन्? शहीद परिवार कुन अवस्थामा छन् हेर्नु भएको छ? अपाङ्गता भएका व्यक्तिहरूको दिनचर्या हेर्नु भएको छ? कतिपयले खाना पाउँदैनन्, रोइरहेछन्, कराइरहेछन्, लगाउन पाउँदैनन् प्रधानमन्त्रीज्यू। यस्तो अवस्था छ देशमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रा देशको नेता मात्र होइन, पछिल्लो समय बालेन शाहले कतिपय राम्रो काम गर्नुभएको होला। काठमाडौँका मेयर, जनताको प्रिय मेयर, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले एक्सन गर्नुभयो कतिपय कुरामा। म तपाईँलाई समर्थन गर्न चाहन्छु बालेन शाहजी, तर तपाईँले कहिलेकाहीँ यस्तो कुरा गर्नुहुन्छ जनताले पचाउनै सक्दैन। तपाईँ जस्तो मेयरले त राम्रो कुरा गर्नुपर्छ। तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हो, तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष होइन, वडा अध्यक्ष होइन, देशको राजधानी काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, लोकप्रिय मेयर, जनताको ढुकढुकी, जनताले आशा र विश्वास र भरोसा गरेको मेयर। तर कहिले काहीँ के गर्नुहुन्छ के तपाईँ चुक्नुहुन्छ मेयर साहब, नचुक्नुहोस्। र कहिलेकाहीँ तपाईँले उठान गरेका मुद्दा राष्ट्रिय बहसको विषय बनेका छन्। तपाईँ पछिल्लो समय केपी शर्मा ओलीमाथि खनिनु भएको छ। केपी शर्मा ओलीले 10,000 करोडको गिरिबन्धु काण्ड लुकाउन खोजेको भनेर तपाईँले व्यापक रूपमा आज आलोचना गर्नुभएको छ। देशको एकजना शीर्ष नेता, 3 पटक प्रधानमन्त्री बन्नुभएको नेता, एमालेको अध्यक्ष, भावी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि तपाईँले आज धेरै प्रश्नहरू उठान गरिदिनु भएको छ।
तपाईँले काण्डै काण्डको कुरा गर्नुभएको छ र तपाईँले अर्को काण्ड गरेर जनता नझुक्क्याउन पनि केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। बालेनप्रति केपी शर्मा ओली आक्रोशित हुनुहुन्छ। केपी शर्मा ओली र बालेन शाहको वाकयुद्ध जारी छ। म भन्छु भ्रष्टाचारको मुद्दामा रवि लामिछानेले चालेको कदम, बालेन शाहले चालेको कदमलाई म साथ दिन्छु, समर्थन गर्छु, तर व्यवहारमा उतार्नुहोस्, एक्सनमा जानुहोस्। म गृहमन्त्रीलाई पनि भन्न चाहन्छु र काठमाडौँका मेयर बालेन शाहलाई म आज तपाईँले उठान गरेको मुद्दाको समर्थन गर्दै भन्न चाहन्छु, त्यो कार्यान्वयन गर्नुहोस्। सोसल मिडियामा लेखेर मात्रै हुँदैन, एक्सनमा जानुहोस् र एउटा जनमत बनाउनुहोस्। गिरिबन्धु त्यो स्टेटमा भ्रष्टाचार भएको छ भनेर तपाईँले भन्नुभएको छ, 10,000 करोड भ्रष्टाचार भएको छ भने अब प्रमाणित गर्नै पर्छ, त्यसलाई तपाईँले पनि बाहिर ल्याउनै पर्छ। केपी शर्मा ओलीमाथि तपाईँले लगाएका आरोपहरू अब प्रमाणित गर्नै पर्छ। मेरो आग्रह छ बालेन शाहजी, तपाईँले राम्रो काम गर्नुहोस्, जहिले पनि ऋषि धमला तपाईँको साथमा रहनेछ। राम्रो काम गर्ने जनताको प्रतिनिधिलाई ऋषि धमलाले स्यालुट गर्नेछ, प्रशंसा गर्नेछ, वाह वाह बालेन शाह भन्नेछ। तर लेख्न पाए भन्दैमा, बोल्न पाए भन्दैमा जथाभावी नगर्नुहोस्, मेरो आग्रह छ। र म हाम्रो देशको गृहमन्त्री रवि लामिछानेको बारेमा चर्चा गर्न चाहन्छु। मैले बारम्बार भनेको छु, उहाँले भ्रष्टाचार विरोधी अभियान चाल्नुभयो भने मेरो समर्थन, उहाँले भ्रष्टहरूलाई जेल हाल्नुभयो भने मेरो समर्थन। उहाँ यो देशको गृहमन्त्री हो, उहाँले व्यथिति हटाउनु भयो भने मेरो समर्थन। सुरक्षाकर्मीहरूको राम्रो मूल्याङ्कन गरेर सुरक्षाकर्मीलाई साँच्चीकै साथमा लिएर जानुभयो भने म उहाँलाई समर्थन गर्छु। सुरक्षाकर्मीलाई कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। सुरक्षाकर्मीहरूले राम्रो काम गरेका छन् भने उनीहरूलाई राम्रोसँग व्यवस्थित गर्नुपर्छ, त्यो दायित्व गृहमन्त्रीको हो। गृहमन्त्रीको लागि सबै सुरक्षाकर्मी प्रहरी जवानदेखि आइजिपी बराबरी हो, त्यहाँ तलमाथि गर्न पाइँदैन। तर गृहमन्त्रीले के गरिरहनु भएको छ पछिल्लो समय हेर्नु भएको छ गृहमन्त्री? तपाईँले गृहमन्त्री भन्दाखेरि जुन किसिमको उद्घोष गर्नुभएको थियो त्यो पुरा भयो? तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुभयो? भ्रष्टाचारको काण्डहरूको तपाईँले साँच्चीकै फाइल खोल्नुभयो त? कतिवटा फाइल खोल्नुभयो मलाई भन्नुहोस् त। आज तपाईँ गृहमन्त्री बनेको 90 दिन भयो, कतिवटा फाइल खोल्नुभयो? देखाउनुहोस् जनतालाई, भन्नुहोस् 90 दिनमा मैले 3वटा, 4वटा, 5वटा, 10वटा भ्रष्टाचारको फाइल खोली भनेर देखाउनुहोस्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सर्वोच्च अदालतले झिकायो गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको जाहेरी। गृहमन्त्रीले भन्नुभएको थियो मेरो विरुद्ध कहीँ पनि जाहेरी परेकै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू सबैले भन्नुभएको थियो गृहमन्त्री विरुद्ध कहीँ पनि उजुरी परेको छैन। कास्कीमा सहकारी ठगी प्रकरणमा परेको जाहेरीको पहिलो नम्बरमै यो देशको गृहमन्त्री रवि लामिछानेको नाम छ। अब गृहमन्त्री के भन्नुहुन्छ तपाईँ? तपाईँको नाम त्यो नक्कली हो, त्यो रवि लामिछाने यो देशको गृहमन्त्री होइन। तपाईँले जनतालाई भन्नै पर्छ। सर्वोच्च अदालतले झिकायो, प्रमाणहरू बाहिर आयो। गृहमन्त्री आज तपाईँले जनतालाई बताउनु पर्छ अब त्यो रवि लामिछाने म होइन, म गृहमन्त्री रवि लामिछाने हो भनेर तपाईँले अब कि त भन्नु पर्यो, होइन भने तपाईँको नाम अब आयो, सर्वोच्चले झिकायो फाइल र त्यसमा तपाईँको नाम एक नम्बरमै छ। र प्रधानमन्त्रीले पनि हाम्रो देशको गृहमन्त्रीलाई बारम्बार भन्नुभएको छ सहकारी ठगी प्रकरण उहाँको नाम छैन, उहाँ निर्दोष हो भनेर। केपी शर्मा ओलीले पनि निर्दोष भन्नुभएको छ, अनि देशको आइजिपीले बसन्तबहादुर कुँवरले पनि निर्दोष भन्नुभएको छ। अनि त्यति मात्र होइन, महाधिवक्ता हाम्रो देशको कानुनी राज्यको कुरा गर्ने हो भने प्रधानमन्त्रीको कानुनी सल्लाहकारले पनि हाम्रो देशको गृहमन्त्रीको कहीँ पनि नाम छैन भनेर चिठी लेखेर दिइसक्नु भएको छ। अब यी सबै कुरा गलत भए त अब के गर्ने? तपाईँहरूका बोली सबै गलत साबित भए, तपाईँहरूमाथि प्रश्न उठ्यो। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र सडक विस्तारको विषयमा पनि यतिखेर सरकार र महानगरपालिकाको बिचमा द्वन्द्व विवाद छ, रस्साकसी चलेको छ र बालेन शाह र भूतपूर्व प्रधानमन्त्री रघुवीर महासेठको बिचमा द्वन्द्व विवाद छ, नभएको होइन। र अब फुटपाथमा साँच्चीकै के गर्ने त? फुटपाथ बनाउने बालेन शाहको प्रयास महानगरको साँच्चीकै भन्यो नि अहिलेको अवस्थामा रोक। अब के होला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ।
र सरकारले भनेको छ फुटपाथमा साँच्चीकै भन्ने हो भने बालेन शाहको जुन कदमलाई सरकारले किन रोक्यो त? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। स्थानीय सरकार पनि भ्रष्टाचारीहरूको अखडा भयो। स्थानीय सरकारमा जताततै भ्रष्टाचार। स्थानीय सरकारका प्रतिनिधिहरू कहाँ चुके कमाउन, सेवा सुविधा लिन र भ्रष्टाचार गर्न, र कमिसनमा डुबे स्थानीय सरकारका प्रमुखहरू पनि, मेयर पनि, गाउँपालिकाका अध्यक्ष पनि, उपमेयर पनि, वडा अध्यक्ष पनि, जताततै भ्रष्टाचारको राज छ देशमा। र हाम्रो देशको कुरा गर्दाखेरि गोदावरीका नगरपालिकाका मेयर गजेन्द्र महर्जनसहित 14 जना विरुद्ध मुद्दा दायर, 1 अर्ब 4 करोड भ्रष्टाचार गरेको भन्दै हेर्नुहोस् त, जनताका प्रतिनिधिहरूले यति धेरै भ्रष्टाचार गरेका किन यति धेरै भ्रष्टाचार गरे त? म केही समयको विश्रामपछि आउनेछु।